नमस्कार, म राजेन्द्र शिव, ज्ञानोदय मावि धरान 11। यहाँहरू सम्पूर्णलाई मेरो यो वैकल्पिक शिक्षामा स्वागत छ। विशेष गरी क्लास 8 का अथवा कक्षा 8 का विद्यार्थीहरूलाई मैले आज गणितको अथवा म्याथको अभ्यास 1 अथवा पहिलो पाठमा पहिला यहाँहरूलाई पढाउनेछु अथवा सिकाउनेछु। त्यस पछाडि म केही अभ्यासहरू पनि गरिदिनेछु। सर्वप्रथम मैले यो आजको विषयवस्तुसँग सम्बन्धित केही शब्दहरूलाई मिलाएर एउटा गीत बनाएको छु र त्यो गीतको स्क्रिप्ट पनि म यहाँ डिस्प्लेमा देखाउँछु, देखिरहेको छ, र गीत पनि म यहाँ बजाउँछु अनि म सँगसँगै गाउँछु। सबभन्दा पहिला हामी गीत गाउने है त।
एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ, छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ। दुवै कोण भित्री पर्छ, छेदकको एकतिर। दुवै कोण भित्री पर्छ, छेदकको एकतिर। अनासन्न जोडी कोण क्रमागत भित्री कोण, अनासन्न जोडी कोण क्रमागत भित्री कोण। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ, छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ। दुवै कोण भित्री पर्छ, छेदकको उभयतिर। दुवै कोण भित्री पर्छ, छेदकको उभयतिर। अनासन्न जोडी कोण एकान्तर कोण हुन्छ। अनासन्न जोडी कोण एकान्तर कोण हुन्छ। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ, छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ। दुई रेखा परस्पर काट्दा बन्छन् चारै कोण।
बन्छन् चार कोण, विपरीतको जोडी हुन्छ, शीर्षाभिमुख कोण हुन्छ। विपरीतको जोडी कोण शीर्षाभिमुख कोण हुन्छ। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ। छेदकको एकैतिर सङ्गत कोण हुन्छ। शीर्षबिन्दु एक भुजा साझा भएदेखि, शीर्षबिन्दु एक भुजा साझा भएदेखि, सँगैको जोडी कोण आसन्न कोण हुन्छ। सँगैको जोडी कोण आसन्न कोण हुन्छ। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ। छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ।
आज मैले क्लास 8 को अथवा कक्षा 8 को गणित विषयमा ज्यामिति विषयको पहिलो पाठ लिएर आएको छु र यो पहिलो पाठमा खास गरी दुईवटा विषयवस्तुहरू मात्रै छन्। त्यो हो आसन्न कोण र शीर्षाभिमुख कोण अथवा adjacent angle and vertically opposite angle. पहिलो अभ्यासमा म छु आसन्न कोण र शीर्षाभिमुख कोणमा। म सर्वप्रथम अघि हामीले गीत गाइसकेको छौँ, आसन्न कोण भनेको के हो हैन र शीर्षाभिमुख कोण भनेको के हो। सर्वप्रथम हामी परिभाषाले पनि अथवा परिभाषा त नभनौँ, गीतले केही कुराहरू बोलिसकेको छ। म फेरि आसन्न कोणको परिभाषा भन्दैछु र म चित्र पनि देखाउँदैछु। आसन्न कोण भन्नाले शीर्षबिन्दु र एक भुजा साझा भएको जोडी कोणलाई आसन्न कोण भनिन्छ है। शीर्षबिन्दु र एक भुजा साझा भएको जोडी कोणलाई आसन्न कोण भनिन्छ। म त्यो यहाँ देखाउँदैछु है त। ल हेर्नुहोस्, यो रातोले मैले कोरेको छु। यो दुईवटा कोणहरू आसन्न कोणहरू हुन्। यसलाई आसन्न कोण भनिन्छ। आसन्न कोण भनिन्छ। यहाँ चाहिँ सिधा रेखामा बनेका दुईवटा आसन्न कोणहरू छन्। यो अवस्थामा आसन्न कोणहरूको मान 180 डिग्री हुन्छ अथवा यो कोण र यो कोण हामीले जोडेको खण्डमा यिनीहरूको मान कति हुन्छ? 180 डिग्री हुन्छ। कुन कन्डिसनमा भने सिधा रेखामा बनेका दुईवटा आसन्न कोणहरूको मान कति हुन्छ? 180 डिग्री हुन्छ। अब आसन्न कोण पछि हामी शीर्षाभिमुख कोणतर्फ अब प्रवेश गर्नेछौँ। शीर्षाभिमुख कोण ल हेर्नुहोस्, यहाँ रातोले मैले देखाएको छु, त्यो दुईवटा कोणहरू चाहिँ शीर्षाभिमुख कोण हो। यसलाई के भनिन्छ? शीर्षाभिमुख कोण। र यसलाई इङ्ग्लिसमा भर्टिकल्ली अपोजिट एङ्गल, यसलाई अङ्ग्रेजीमा भर्टिकल्ली अपोजिट एङ्गल भनिन्छ अथवा नेपालीमा यसलाई शीर्षाभिमुख कोण भनिन्छ। र हामीले यसलाई यदि प्रयोग गर्ने हो भने शीर्षाभिमुख कोणहरू एक आपसमा बराबर हुन्छ। मानौ यो 170 डिग्री होला, यो तलको पनि कति हुन्छ? 170 डिग्री नै हुन्छ। यस अर्थमा शीर्षाभिमुख कोण भनेको के हो? सर्वप्रथम यो बुझ्न जरुरी छ। दुई रेखाहरू परस्पर काट्दा बन्छन् चार कोणहरू, विपरीतको जोडी कोण शीर्षाभिमुख कोण हुन्छ। के अरे, जस्तै दुई रेखाहरू परस्पर काट्दा बन्छन् चार कोणहरू, विपरीतको जोडी कोण नै शीर्षाभिमुख कोण हुन्छ। र शीर्षाभिमुख कोणहरू एक आपसमा बराबर पनि हुन्छ। यहाँ हेरौँ, यो माथिल्लो र यो तल्लो कोणहरू एक आपसमा बराबर भएका छन्। अब हामी आसन्न कोण र शीर्षाभिमुख कोणको प्रयोग भएका अथवा यसमा सम्बन्धित अभ्यासहरूमा हामी प्रवेश गर्नेछौँ है त। म कक्षा 8 को अभ्यास 1 मा अहिले प्रवेश गर्दैछु। अभ्यास 1.1 अथवा पेज नम्बर 3 कक्षा 8 का विद्यार्थीहरूले यो अभ्यासमा हेर्नुहोला। म अभ्यास 1.1 को 1 नम्बर प्रश्न समाधान गर्दैछु है त। क्वेसन नम्बर 1 यहाँ लेखिएको छ, तल दिइएका कोणहरूमध्ये कुन कुन कोणहरू आसन्न कोणहरू हुन् र कुन कुन शीर्षाभिमुख कोणहरू हुन् लेख। यसो भनेको छ। मैले प्रश्न मात्रै पढेको छु। अब म यो क्वेसनले अथवा यो प्रश्नले मागेको अथवा दिएको क्वेसन म यहाँ प्रस्तुत गर्दैछु। अब हेरौँ, यहाँ भनेको छ तल दिइएका कोणहरूमध्ये कुन कुन कोणहरू आसन्न कोणहरू हुन् र कुन कुन शीर्षाभिमुख कोणहरू हुन्। म प्रश्न अथवा क्वेसन नम्बर क को समाधान गर्दैछु है त। यहाँ दुईवटा रेखाहरू एक आपसमा काटिएका छन्। यो पोइन्टको नाम पी छ, यो पोइन्टको नाम टी छ र यो पोइन्टको नाम एस छ। त्यसैगरी यो पोइन्टको नाम आर छ र यो पोइन्टको नाम क्यू छ। अब यसमा म आसन्न कोणहरू र शीर्षाभिमुख कोणहरू छुट्याउनु पर्ने भएको छ। हामीलाई अभ्यासले दिएको छ 1 नम्बर क मा एङ्गल पिटिएस र एङ्गल एसटिक्यू। अब यो
आसन्न कोण हो या शीर्षाभिमुख कोण हो, यो हामीले देखाउनु परेको छ। अब हामी हेरौँ एङ्गल पिटिएस भनेको कहाँ छ। यहाँ हेरौँ एङ्गल पिटिएस, यो साइड चाहिँ एङ्गल पिटिएस रहेछ हैन त। त्यसै गरी एङ्गल एसटिक्यू, पिटिएस एसटिक्यू दुईटै सँगै रहेछन् हो हैन त, दुईटै सँगै छन्। अघि हामीले गीतमा गाइसकेको छौँ अथवा आसन्न कोण भनेकै शीर्षबिन्दु र एउटा भुजा साझा भयो भने त्यस्तो जोडी कोणहरूलाई आसन्न कोण भनिन्छ। यहाँ पनि शीर्षबिन्दु र एउटा भुजा साझा भएको दुईवटा जोडी कोणहरू छन्, यिनीहरूलाई हामी के भन्छौँ? आसन्न कोण भन्छौँ। अथवा एङ्गल पिटिएस र एसटिक्यू दुईटा सँगै छन्, यी सिधा रेखामा बनेका दुईवटा के हुन्? आसन्न कोणहरू हुन्। यसलाई म के लेख्छु एन्सर? एङ्गल पिटिएस र एङ्गल एसटिक्यू पिटिएस र एङ्गल एसटिक्यू आसन्न कोणहरू हुन्। भनेपछि एङ्गल पिटिएस र एङ्गल एसटिक्यू दुईवटै के रहेछन् त? आसन्न कोणहरू हुन्। अब यसै गरी अभ्यास 1.1 पेज नम्बर 3 कै ख नम्बर प्रश्नतर्फ म प्रवेश गर्दैछु। ल हेरौँ, यहाँ अभ्यास 1.1 को 1 नम्बरको ख नम्बर प्रश्न मैले यहाँ लेखेको छु। यसमा चित्र उही छ, चित्र जुन पहिला थियो त्यही नै छ। अब यसमा एङ्गल पिटिआर हैन त, यो कोण अथवा एङ्गल, त्यसै गरी एङ्गल एसटिक्यू म यहाँ देखाउन चाहन्छु। एङ्गल पिटिआर यो कोण अथवा यो कोण, यसलाई म कलर चेन्ज गरेर देखाउँछु। यो कोण, त्यसै गरी एङ्गल पिटिआर भनेपछि एङ्गल यो रातोले देखाइएको छ त्यो नै एङ्गल पिटिआर हो। त्यसै गरी एङ्गल एसटिक्यू यसरी मैले दुईवटा कोणहरू देखाएको छु। यहाँ प्रश्नले देखाएको छ अथवा क्वेसनले दिएको छ, यो चाहिँ आसन्न कोण हो अथवा शीर्षाभिमुख कोण हो, यो विषयमा हामी प्रवेश गर्दैछौँ। यहाँ हेरौँ यो के होला त। हामीले गीतमा पनि गाएका छौँ अथवा हामीले यसलाई कसरी बुझ्ने, दुईवटा रेखाहरू परस्पर काट्दा बन्ने कोणहरूमध्ये विपरीततिर पर्ने कोणहरू शीर्षाभिमुख कोण हुन्छ। त्यसैले यो देखाइएका कोणहरू अहिले कुन कोण हो त भन्दा शीर्षाभिमुख कोणहरू हुन्। यसलाई के लेख्ने भन्दा हामीले यो शीर्षाभिमुख कोण हो भनेर लेख्ने।
भनेपछि हामीलाई प्रश्नले दिएको एङ्गल PTR र एङ्गल STQ यो दुईवटा के रहेछ त? शीर्षाभिमुख कोणहरू अथवा भर्टिकल्ली अपोजिट एङ्गल्स। अब हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ। मैले अभ्यास 1.1 को 1 नम्बरमा क र ख मात्रै समाधान गरिदिएको छु। बाँकी विद्यार्थी भाइबहिनीहरूले आफै घरमा प्रयास गर्नुहोला। क्वेसन नम्बर 3 अथवा प्रश्न नम्बर 3 मा म प्रवेश गर्दैछु। प्रश्न नम्बर 3 मा भनिएको छ, तल दिएका चित्रहरूमा यक्सको मान पत्ता लगाऊ। यस्तो छ हाम्रो क्वेसन। यसले अथवा यस क्वेसनमा भएको चित्र म ड्र गर्दैछु। हामीलाई यस किसिमको प्रश्न दिएको छ अभ्यास 1.1 को क्वेसन नम्बर 3 को क नम्बर यस्तो प्रश्न छ। अब यहाँ हामीलाई भनिएको छ तल दिएका चित्रहरूमा यक्सको मान पत्ता लगाऊ। भनेपछि अब हामीले यक्सको मान कसरी पत्ता लगाउने त? हामीले अहिलेसम्म पढेको अथवा जानेको यहाँ दिएको छ सिधा रेखामा बनिएका आसन्न कोणहरू अथवा शीर्षबिन्दु र एउटा भुजा साझा भएको जोडी कोणलाई आसन्न कोण भनिन्छ। यहाँ त्यही आसन्न कोण जो सिधा रेखामा बनेको छ, यदि आसन्न कोण सिधा रेखामा बन्छ भने त्यो अवस्थामा आसन्न कोणको मान 180 डिग्री हुन्छ, हैन त? उसो भए हामी यसलाई समाधान गर्नेतर्फ लागौँ। अब उसो हो भने म यहाँ बुक पल्टाउँदैछु। मेरो यो डिस्प्लेमा मैले क्वेसन लेखेपछि समाधान गर्न सकिनँ, त्यसैले म यसको समाधानको लागि छुट्टै नयाँ पेजमा गर्दैछु। यसरी हामीलाई क्वेसनले दिएको छ। अब यसलाई समाधान गर्नुपर्दा हामीले कसरी गर्ने त? यहाँ शीर्षबिन्दु एउटा भुजा साझा भएका दुईवटा कोणहरू छन्। यस्तो कोणहरूलाई हामी आसन्न कोणहरू भन्छौँ। आसन्न कोण भन्छौँ। यसलाई हामी आसन्न कोण भन्छौँ। अब सिधा रेखामा बनेका आसन्न कोणहरूको योग 180 डिग्री हुन्छ। हो, यो कुरालाई हामीले प्रयोग गरेर हामी यहाँ यो हिसाबलाई समाधान गर्छौँ। यसर्थ हामी लेख्छौँ 105 degree plus x degree is equal to 180 degree, 180 degree. यो लेख्नुको कारण के हो भन्नुपर्दाखेरि सिधा रेखामा बनेका आसन्न कोणहरू, सिधा रेखामा बनेका आसन्न कोणहरू कति हुने रहेछ? 180 डिग्री। अब त्यसो हो भने 105 degree plus x degree is equal to 180 degree. यसको कारण हामीले अघि लेखिसकेका छौँ। यसको कारण हामीले अघि लेखिसकेका छौँ। अथवा सिधा रेखामा बनेका आसन्न कोण, यसको कारण हामीले लेखेका छौँ। अब हामीले यसलाई समाधान गर्नुपर्छ। बिचमा बराबर आएको छ भने हामी अगाडि अर लेख्छौँ। 105 degree plus x is equal to 180 degree. X is equal to यो 105 डिग्री पछाडि जाँदा माइनस हुन्छ र 180मा 105 घट्दा कति हुन्छ त? कति हुने रहेछ? 10मा 5 घटे 5, 7मा 0 घटे 7 नै, अगाडिको एक एक घटेर 0 भइहाल्यो, 75 डिग्री। यसरी हामी यो अभ्यास 1.1 को 3 नम्बर क प्रश्नको समाधान गर्न सक्छौँ। यो नै हाम्रो के हुन्छ त? Therefore x is equal to 75 degree answer. यसरी हामी अभ्यास 1.1 को क्वेसन नम्बर 3 को क समाधान गर्यौँ। अब यस पछाडि केही अरू थप प्रश्नहरू छन्। यी सम्पूर्ण अभ्यास 1.1 पेज नम्बर 3 को सम्पूर्ण तपाईहरू आफैले प्रयास गर्नुहोस् र यसलाई समाधान गर्नुहोस्। मैले अहिलेसम्म गरेको अभ्यासको समाधानहरू के कति प्रष्ट भयो अथवा यसलाई बुझियो कि बुझिएन, अभ्यासमा भएका अभ्यासहरू प्रयास गर्नुहोला। र परिभाषाको लागि यो पहिलो पाठ मात्र होइन, दोस्रो पाठको लागि पनि मैले एउटा गीत बनाएको छु र यो क्लासको अथवा कक्षाको अन्त्यमा म फेरि त्यो गीतलाई एकचोटि प्रदर्शन गर्न चाहन्छु, सुनाउन चाहन्छु र त्यस गीतसँग सम्बन्धित स्लाइडहरू पनि म सम्भव भएसम्म देखाउँछु। मेरो गीत म फेरि म आफैले बनाएको गीत हो, म त्यो पुनः म प्रसारण गर्न चाहन्छु र सुनेर सँगै गाउने पनि प्रयास गर्नुहोला है त।
एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ, छेदकको
एकैतिर
सङ्गत
कोण हुन्छ,
अर्धसन्न
जोडी कोण
सङ्गत कोण हुन्छ।
दुवै कोण भित्री पर्छ छेदकको एकैतिर, दुवै कोण भित्री पर्छ छेदकको एकैतिर अनासन्न जोडी कोण क्रमागत भित्री कोण, अनासन्न जोडी कोण क्रमागत भित्री कोण। एउटा कोण बाहिर भए अर्को भित्री पर्छ। छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ।
दुवै
कोण भित्री पर्छ छेदकको दुवैतिर, दुवै कोण भित्री पर्छ छेदकको दुवैतिर। अनासन्न जोडी कोण एकान्तर कोण हुन्छ। अनासन्न जोडी कोण एकान्तर कोण हुन्छ। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ। छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ।
दुई रेखा परस्पर काट्दा बन्छन् चारै कोण। दुई
रेखा परस्पर काट्दा बन्छन् चारै कोण। विपरीतको जोडी हुन्छ क्रम कोण हुन्छ। विपरीतको जोडी कोण शीर्षाभिमुख कोण हुन्छ। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ। छेदकको एकैतिर सङ्गत कोण हुन्छ। शीर्षबिन्दु एक भुजा साझा भएदेखि, बिन्दु एक भुजा साझा भएदेखि सँगैको जोडी कोण आसन्न कोण हुन्छ। सँगैको जोडी कोण आसन्न कोण हुन्छ। एउटा कोण बाहिरी भए अर्को भित्री पर्छ। छेदकको एकैतिर सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ। अनासन्न जोडी कोण सङ्गत कोण हुन्छ। र अन्त्यमा यो गीतको अन्त्य पश्चात म यहाँहरूलाई केही भन्न चाहेको छु। मैले ज्यामितिमा असाध्यै धेरै दुःख पाएर मात्रै जानेको हुँ। त्यो धेरै दुःख पाएको सम्झना अनुसार मैले यसलाई सजिलो कसरी हुन्छ भनेर गीत बनाएको छु। परिभाषा याद गर्नको लागि यो गीतै काफी छ र ज्यामिति जान्दै नजान्नेका लागि यिनै शब्दहरूलाई कण्ठस्थ पारेको खण्डमा चित्र हेर्न मात्रै बाँकी हुन्छ, परिभाषा यही काफी छ। यसर्थ यो गीतलाई धेरैभन्दा धेरै गाइदिनुहोस्। गणित निरसिलो विषय हो, गणित अल्छीलाग्दो विषय हो नजान्नेहरूका लागि। जसले सिक्ने मन गर्छ, जसले जान्ने मन गर्छ त्यसका लागि पहिलो खुड्किलो यो परिभाषा हो। त्यस पछाडि हामी चित्रमा प्रवेश गर्छौँ। यो परिभाषालाई गीतको मार्फतबाट गाइदिनु होला, धेरैभन्दा धेरै गाइदिनुहोस्। अझ यो गीतलाई तपाईँले कण्ठस्थ पारेपछि चित्रमा प्रवेश गर्नुहोस् अनि तपाईँलाई परिभाषा अनुसार चित्रमा तुलना गर्न सजिलो पनि हुन्छ र परिभाषाको बारेमा ज्ञान पनि हुन्छ भन्दै आजको यो मेरो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो मलाई सल्लाह सुझाव दिनुहोला। मैले बनाएको यो गीत कस्तो छ, तपाईँलाई सहयोग गर्यो कि गरेन, गर्यो भने पनि गरेन भने पनि यहाँहरूले केही फिडब्याक दिनुहोला भन्दै कृति टेलिभिजनले वैकल्पिक शिक्षा अन्तर्गत हामीलाई यसरी सामेल गराएको छ। यो कृति टेलिभिजन लगायत हाम्रो नगरपालिकालाई पनि धन्यवाद दिँदै म ज्ञानोदय माविको गणित विज्ञान शिक्षक, म्याथ साइन्स टिचर यहाँहरू समक्ष बिदा माग्छु। हस्त, धन्यवाद।